संस्कृति भनेको कुनै जात संस्कृतिलाई जातको साँगुरो चस्माबाट हेर्नुहुन्न। मुकुङलुङमा भनेको संस्कृति हो, मुन्दुम भनेको संस्कृति हो, त्यसलाई जातको साँगुरो घेराबाट हेर्नुहुन्न। मुकुङलुङमा आज केबल कार निर्माण गर्दै गर्दा त्यहाँ एउटा व्यापारीलाई एकाधिकार प्रदान गर्नको लागि राज्यले गोलीसम्म चलाउने, राज्यले गोली चलाउने जुन धृष्टता गर्यो त्यसको विरुद्धमा हाम्रो ऐक्यबद्धता हो। मुकुङलुङमा केबल कार बन्नु हुँदैन भन्ने विषयमा हाम्रा केही धारणाहरू छन्, जस्तो त्यहाँको जैविक विविधतामाथिको अतिक्रमण हो, यो संस्कृतिमाथिको अतिक्रमण हो। मैले पटक पटक भनेको छु, बद्री केदार हिन्दूहरूका तीर्थस्थल हुन् इन्डियामा रहेका, ती असाध्यै विकट ठाउँमा छन्। त्यहाँ इन्डियाले नसक्ने भएर केबल कार नबनाएको हो? होइन। त्यहाँ केबल कार बनाउन सक्छ नि इन्डियाले, सुविधा सम्पन्न गाडीहरू लान सक्छ, तर इन्डिया जस्तो शक्ति सम्पन्न राष्ट्रले पनि त्यो काम गर्दैन भनेपछि हामी कहाँ त्यहाँ ताप्लेजुङमा रहेका जैविक विविधतालाई चाहिँ एउटा उत्खनन गरौँ, तिनलाई चाहिँ प्रवर्धन गरौँ, त्यहाँको अलैँची, अदुवा, अम्लिसो, त्यहाँको सुन्तलालाई प्रशोधित गर्न प्रशोधित केन्द्र खोलौँ, त्यहाँनिर चाहिँ एउटा अस्पताल खोलौँ, त्यो दृष्टिबाट विकास गर्नुपर्छ भनेर राज्य कहिले अगाडि नबढ्ने। अनि एउटा सामन्त जसले चाहिँ राज्यलाई प्रभावित पारेर त्यहाँ केबल कार निर्माणको नाममा व्यापारिक एकाधिकार जुन निर्माण गर्न गइरहेछ, त्यसमा राज्यले पनि सहयोग गरिरहेछ, त्यसको विरुद्धमा हामीले धरना गरेका हौँ। 100 वर्ष अगाडिको विकासको चिन्तन लिएर राज्य अगाडि बढेको छ। आजको दिनमा विकास भनेको केबल कार निर्माण गर्नु मात्रै विकास हो, भ्यू टावर निर्माण गर्नु मात्रै विकास हो, बाटाघाटा निर्माण गर्नु मात्रै विकास हो, जनतामाथि लगानी गर्नु विकास होइन, सुन्तला कृषिलाई चाहिँ एउटा चाहिँ प्रवर्धन गर्नु विकास होइन। त्यो दृष्टिकोणबाट राज्य सोच्दै सोच्दैन। ताप्लेजुङमा जहाँ व्यापार गर्न दिने, एकाधिकार गर्न दिने, जस्तो यहाँनिर केबल कार बन्यो चन्द्रागिरीमा, त्यहाँ पानी लिएर जान पाइँदैन भन्नुभयो नि साथीहरूले, भनेको सम्पूर्ण कुरा चाहिँ के हो त भन्दा एउटा व्यापारीले चाहिँ नियन्त्रण गर्छ, त्यहाँको मौलिकतामाथिको आक्रमण हो। त्यो कारणले गर्दाखेरि यो विकास विरोधी कामै होइन। विकास गर्नु छ भने त्यहाँ एउटा अस्पताल बनाऊ न। ताप्लेजुङका जनताले, नेपालका जनताले, ताप्लेजुङका लिम्बूले, तेह्रथुमको बाहुनले त्यहाँनिर एउटा अस्पताल निर्माण गर्दा विरोध गर्छ? गर्दैन नि। त्यहाँ एउटा राम्रो शिक्षाको केन्द्र बनाऊ, स्वास्थ्य चौकीहरू बनाऊ, त्योभन्दा गर्दैन। तर त्यसमा सरकारको ध्यान छैन। केबल कार बनाएर त्यहाँको जैविक विविधतामाथि आक्रमण, त्यहाँको इकोसिस्टममाथि आक्रमण, त्यहाँको संस्कृतिमाथि आक्रमण, मुन्दुम संस्कृतिमाथि आक्रमण। संसारमा हेर्नुहोस्, संस्कृतिमाथि भएका आक्रमणहरू सह्य हुँदैनन् कहीँ पनि संसारभरि। त्यो कारणले गर्दाखेरि त्यो बनाउनु हुँदैन भनेर त्यहाँका आम जनताले भन्दाखेरि जबरजस्ती त्यहाँनिर चाहिँ राज्यले फोर्स प्रयोग गरेर त्यहाँका चाहिँ आन्दोलनकारीहरूमाथि जुन चाहिँ गोली दाग्ने काम भयो, त्यसरी त्यो चाहिँ नाङ्गो रूपमा चाहिँ मानवाधिकारको हनन गर्ने काम चाहिँ अहिले यो केपी ओली सरकारले गरेको छ। त्यसको विरुद्धमा एउटा साङ्केतिक धरनाको कार्यक्रम चाहिँ साथीहरूले।